गुड मर्निङ बन्दिया, के छ खबर? सन्चै हुनुहुन्छ? हामी सन्चै आरामै छौँ। आज चिरिच्याट्टै परेर राम्री भएर कता हो भन्दाखेरि चाहिँ आज चाहिँ हस्पिटल जान लागेको। मलाई पनि खासै सन्चो थिएन, सो मेरो पनि चेकअप गर्नु पर्यो। अनि आज चाहिँ छोरीको अपोइन्टमेन्ट छ। यहाँ हप्ता दुई दुई हप्तामा वेट लिनलाई भए पनि बोलाइरहेको छ। सो हाम्रो ठुली छोरी चाहिँ अप्पुलाई चाहिँ हामीले घरै छोडेका छौँ आकृतिसँग। अनि म र ड्याडी चाहिँ हस्पिटलतिर जाँदैछौँ। ल अब चाहिँ अगाडि गएपछि भेटौँला। यो चाहिँ हामी हस्पिटल जाने बाटो हो। माथि डाँडा हेर्नु न कस्तो राम्रो छ। भत्केको भए पनि कति राम्रो देखिने के डाँडा काँडा बनेको। हामी चाहिँ यता तलको बाटो आएको भए पनि हुन्थ्यो। हामीलाई चाहिँ अलिकति छिटो लाग्छ माथि हाइवेको बाटो। ओ हामी चाहिँ हाइवेको बाटो हिँडिराखेका छौँ। ड्याडी कहाँ पुगिसक्नुभयो, म कहाँ भ्लग बनाएर बसिरहेको छु। ड्याडी कहाँ गयो? लास्टै गर्मी हुन थाल्यो। अब क्याप टोपी किनौँ भने 2 महिनाको गर्मी त हो भन्ने भइसके। नकिनौ हिँड्दाखेरि गर्मी भएर आपतै पार्छ यार। मैले चाहिँ कपाल बाँध्ने थिएँ, अघि भर्खर नुहाएको चिसै छ के कपाल, त्यही भएर कपाल छोडेको, झन् गर्मी गरायो कपालले। ल अब चाहिँ हस्पिटल गएपछि भेटौँ है त guys. Hello guys, welcome back. हामी चाहिँ आइपुग्यौँ डाइनोसोर पार्क। यो चाहिँ हामीले खास सेन्टर साउदीको पार्क भन्थ्यौँ, आजभोलि डाइनोसोर राखेको भएर चाहिँ डाइनोसोर पार्क भनेको है त गाइज। फेरि पार्ककै नाम डाइनोसोर हो कि भन्ने सोच्नु होला, पार्कको नाम चाहिँ डाइनोसोर होइन। I think यसलाई के पार्क भन्छ भन्ने पनि थाहा छैन मलाई त। मैले चाहिँ यसलाई सेन्टर साउदीतिरको पार्क भनेर चिन्छु, हस्पिटलको नजिकै भएको भएर। यसको खास नाम के हो चाहिँ गुगलमै खोज्नुपर्छ मलाई। ओके, हजुरहरूलाई डाइनोसोर राम्ररी हेर्न मन छ भने चाहिँ मेरो पहिलाको भ्लगमा गएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लगभग 10-12वटा छन् क्या हो डाइनोसोरहरू। भेजिटेरियन डाइनोसोर पनि हुँदो रहेछ, मैले यही पार्कमा डाइनोसोर राखेपछि थाहा पाएको। अब चाहिँ हस्पिटल पुगेपछि भेटौँ है त। ड्याडी उहाँ पुगेर शीतलो खान लाग्नु भएको छ। ड्याडी गर्मी भयो, गर्मी भयो, गर्मी भयो, ड्याडी गर्मी भयो। अप्पु भइदिएको भए यस्तै गरेर सोध्थेँ, ड्याडी गर्मी भयो। सो अब चाहिँ हस्पिटल पुगेपछि भेटौँ है त गाइज। त्यहाँबाट ठाडै ओह्रालो पर्छ हो ड्याडी। कति धेरै कस्तो खालको ओह्रालो पर्छ म हजुरहरूलाई देखाउँछु है त त्यहाँ पुगेपछि। हुँदा खाँदाको सजिलो बाटो छोडेर यस्तो ओह्रालो बाटो जाम भनेर हिँड्ने यार। अब त यहाँ बिस्तारै हिँडौँ भने नि दगुडिन्छ। यस्तो ओह्रालो बाटो हिँडाले यार ड्याडीले आज। अब चाहिँ बाटोसम्म छ। ल हेर्नुहोस् कस्तो उकालो छ, यस्तो ओह्रालोमा हिँडाल्ने यार। तट आजभोलि त हिँड्नै सक्दिनँ म त, किन होला है। ल अब चाहिँ मेरो छोरीको भात खुवाउनु ला। दुबो हेरौँ भनेको कतै छैन। यस्तो सिरो काटेर माला बनाउन नमिल्ने, दुबो पाइँदैन। गाह्रो छ जिन्दगी, गाह्रै गाह्रो छ। Hello hello guys, welcome back. हामी चाहिँ हस्पिटल आइपुग्यौँ। यो चाहिँ सेन्टर साउदी इमर्जेन्सी सेक्सन चाहिँ यो हो। यहाँ चाहिँ इमर्जेन्सी सेक्सन चल्छ भने हामीले छोरीलाई चेकअप गर्ने चाहिँ उता पल्लो साइडमा हो। हस्पिटल भित्रको मैले हालेछु, मलाई थाहा थियो हिजो बिर्सिनुहुन्छ तपाईँले भन्ने, त्यही भएर राति नै उठेर हालेको मैले।
बस गाइस।
सो अहिले हस्पिटलभित्रको क्लिपहरू त त्यति धेरै हस्पिटलभित्रको डक्टरसँग कन्सल्ट गरेको क्लिप ल्याउँदिनँ। हामी चाहिँ यो चाहिँ इमर्जेन्सी सेक्सन भएपछि हाम्रो छोरीलाई चेकअप गर्ने चाहिँ यहाँ हो। बाबु कस्तो मजाले। ल अब चाहिँ हस्पिटलबाट निक्लेपछि भेटौँला। Hello hello guys, welcome back. कति राम्रो हावा लागेको हो भने घरभित्र पस्दा गुप्प हुन्छ, घर बाहिर यस्तो हावा लाग्यो। हामी चाहिँ हस्पिटलदेखि निस्किसक्यौँ, सबै ठिक छ, राम्रो छ भनिसकेको छ। सो अब चाहिँ हामी लाग्यौँ घरतिर। अब चाहिँ घर पुगेपछि भेटौँला है त। ड्याडी के छ त, बेबीलाई के भन्यो अरे?
छ भने मान्छे एउटा एउटा भएन एउटा भएन भन्छ।
तर आज त केही नै भनेन त्यस्तो।
त्यस्तो त केही भनेन, तर भन्न त भन्छ कि एउटा न एउटा बस्नु, तिनवटा लाइफमा तिनवटा चिजसँग बस्नु थियो, एउटा कालो कोट लाउने, एउटा सेतो कोट, एउटा निलो कोट लाउने चाहिँ पुलिस, पुलिससँग वकिल,
निलो कोट लाउने चाहिँ को? कालो कोट वकिल, सेतो कोट डक्टर, निलो कोट पुलिस।
एउटा न एउटा फल्ट देखाइहाल्छ नि कि यिनीहरूले।
ओके ओके, थाहा पाउनु भयो नि,
बचेर न बाबा रे,
तिनवटा कोट, थ्री कोट लगाने वाले से बच के रहना। ल अब चाहिँ
डक्टर कहाँ गयो केही न केही ल तँलाई यो बिमारी छ, तँलाई यो बिमार छ भन्छ हो।
झाँक्रीकामा गयो भने ल यो लाग्यो त्यो लाग्यो,
अनि पुलिसकोमा गयो भने तँलाई ल यो मिलेन तेरो, यो डक्टर मिलेन, यता मिलेन उता मिलेन भन्छ। अब वकिलकोमा गयो त ऊ त्यसै
तेरो केस कमजोर छ भनिहाल्छ।
तेरो केस कमजोर छ, तैँले यति पैसा दिनुपर्छ भन्छ।
ओके ल
त्यही भएर हमेसा बस्ने भनेको तिनवटा कोटसँग बस्ने हो। अनि एउटा अर्को एउटा कोट पनि छुट्यो, तपाईँहरू गेस गर्नु कुन कोट, कुन कोट हो?
कुन कोट हो कमेन्टमा विचार गर्नुहोस्। चारवटा कोटसँग डराउनु पर्छ, तिनवटा कोट हामीले भन्यौँ, एउटा कोट चाहिँ कमेन्टमा कमेन्ट गर्नु।
कमेन्ट भएपछि त्यही कोट आउला फेरि।
ल कुन कोट हो कमेन्ट गरौँ त गाइज। मेरो छोरीको फेभरेट पार्क थियो यार, आज ल्याइएन, कस्तो कस्तो लाग्यो। ए त्यो बाबु खेलेको झुलामा कस्तो मजाले खेल्थ्यो है। यो चाहिँ
डफी पार्क,
टफी के पार्क रे
डल्फिन पार्क त हो तपाईँ।
हो र?
डल्फिन
मैले त सेन्टर साउदीको पार्क हो।
त्यही हो, त्यही हो।
हामी चाहिँ अहिले अर्को बाटोदेखि घर जाँदैछौँ। कस्तो भित्तामा पेन्टिङहरू छ। म कति राम्री भएछु हेर्नु न फुल लगाएर। म कति राम्री छु लाइटै बालेर हेर मायाले। अरे अरे म कति राम्री छु। यो लोग्ने भन्ने जातसँग हिँड्न जत्रै गाह्रो हुँदो रहेछ, केही गरी सुख दिँदैनन् लोग्नेका जातहरूले।
रियली।
Hello hello guys, welcome back. हामी चाहिँ घर नगएर सिटिटी अफिस आयौँ, किनकि मेरो सामान सिटिटी अफिस आएको छ भनेर भन्यो। अनि त्यो चोकबाट यतातिर लागेर सिटिटी अफिसबाट सामान लिएर रिसिभ गरेर हामी चाहिँ घरतिर लाग्दैछौँ। समरको बिजी माहौल म हजुरहरूलाई यसो टुच्च देखाइदिन्छु है त। समर लागेको भन्ने कुरा यहाँबाट थाहा हुन्छ। है है ल हेर्नुहोस्, तर आज त्यस्तो गर्मी छैन नि है, घाम छैन नि है ड्याडी? आज हावा लाग्यो अनि हल्का बादल जस्तो गरे क्या, त्यस्तो चर्को हिजो अस्तिको जस्तो घाम छैन होइन र?
चाहिँ घर पुगेपछि सिटिटीको सामान देखाउँदै फेरि आउँछौँ हामी। हेलो हेलो गाइज, हामी चाहिँ घर आइसक्यौँ। आज चाहिँ छोरी आकृतिसँग छोडेर गएको थिएँ मैले, मस्त सुतेको थिएँ। भनेपछि सामान चाहिँ के के आयो भन्दाखेरि, ड्याडी कैँची ल्याउनु न। भयो भयो।
सामान चाहिँ कहाँ आएको?
सिटिटीले उ गरेको थियो कि मेसेज गरेको थियो। यो चाहिँ छोरीको दुध तातो राख्ने ब्याग हो। ल ल
Gimme, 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 gimme.
देखाउनु न। ओ बा, छोरीको सुज त ठुलो हुन्छ यार यो त। भात खाला भनेर मगाएको सुज कहाँ यत्रो सुज लाग्छ यार छोरीलाई अहिले।
यो के हो फेरि?
त्यो ड्याडीको चक्कु हो,
ए
यसमा देखाउनु न। ओ बा,
चक्कु।
बक्स सहित रहेछ त यार। बद्री नाम लेखेको के?
किन चक्कु किनेको त?
सेफलाई चक्कु चाहियो नि बा। ओ मेरो छोरीको बोतल। मलाई चाहिँ सामान अर्डर गरेपछि होइन यस्तो खोलेर के यो सामानहरू खोलेर हेर्नु कस्तो रमाइलो। राम्रो छ नि
यता के हो?
सानो चुटुक्कको। यो चाहिँ छोरीको बोतल। ड्याडीले चाहिँ ऊ देखाउन दिनु भएन, चक्कु देखाउन।
त्यो सेफो भन्दैमा तल फाल्न पाइन्न नि त्यो फोहोरहरू।
यो चाहिँ ब्याग हो, यसमा चाहिँ छोरीको डाइपरहरू ऊहरू अलग गर्ने।
काटीको भिनाजु भयो त्यो।
आज के बार हो?
के भयो यहाँ? आज हिजो हिजोभन्दा अघिल्लो बार।
आज सोमबार हो।
यो चाहिँ ड्याडी लाउनु, यो लकहरू लगाउनु। ल ए यो चाहिँ मेरो चप्पल, यो पनि ठुलो छ।
यो चक्कु त लास्टै ढालेको रहेछ यार, मलाई आफैलाई डर लाग्छ।
होइन मलाई ठिक्क हुँदो रहेछ, यति ठुलो त हुन्छ,
सँगै राख्नु पर्यो।
तर लड्किँदो रहेछ यार। यो चाहिँ मेरो छोरीको खेलाउने कुरा हो। अब मुखमा हालिराख्छ नि त, जे भेटाए पनि मुखमा हाल्छ कि आजभोलि। त्यही भएर यो सिलिकनको यो मगाइदिएको थिएँ कि। यो चाहिँ बेसरी धोइदिन्छु होला। अनि यो चाहिँ वाक्स पेपर मगाएको मैले। मेरो सामान चाहिँ यति हो। Hello hello guys, welcome back. अनि यता छिन् आकृति, यता छिन् मेरी ठुली छोरी, अनि यता चाहिँ मेरी सानी छोरी हेडबिन लाएर। अनि हामी चाहिँ अहिले जाँदैछौँ बिन्ता दिदीको घर। बिन्ता दिदीको घर आज तिजको प्रोग्राम छ। तिजको प्रोग्राम खान टी सर्ट प्यान्ट लाएर हिँड्ने हामी जति महान व्यक्तिहरू कोही छ। सो अब चाहिँ हामी जाँदैछौँ बिन्ता दिदीको घर। बिन्ता दिदीको घर गएपछि भेटौँला। हुन्छ। Hello hello guys, welcome back. म चाहिँ घर आइसकेँ। मेरा दुइटै छोरीहरू सुतिसके। माथिबाट छतबाट कपडा ल्याएर फिजारेको छु। अब चाहिँ कपडाहरू मिलाउने। ड्याडी चाहिँ अब 1 घन्टापछि आउनुहुन्छ। सो आजको दिन यसै गरेर बिन्ता दिदीको घर व्रत थियो बिन्ता दिदीको। सो पूजाको टिकाहरू लाएर पूजाको प्रसादीहरू खाएर आयौँ। आजको दिन हस्पिटल गयौँ, बिन्ता दिदी घर गयौँ, रमाइलो गरेर बितायौँ। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। आजलाई भने bye bye, see you tomorrow.